आफैको अझै छ बिमारी, यतातिर पनि छ बिमारी एकजना, यहाँ पनि छ एकजना बिमारी। चल निकाल निकाल चल। म अब भन्छु, हे बन्धु, हे बन्देवी, हे महाराजा, हे महाराज, हे लडु, हे लडु झाँक्रीहरू, कोटी कोटी प्रणाम छ। आज तपाईँको थानमानमा आज यसै थानमा म आएको छु। यसको यहाँको समस्त देवी देवतालाई हामीले प्रणाम गरेर हामीले चढाएको छु। सबै कुरा आज्ञा मानेर मैले आज्ञा लिएको छु। आजदेखि ठाउँ घरको कुलदेवता देवी देवतालाई हामीले प्रार्थना गरेको छु कि तपाईँको ठाउँमा आएर कसैको शरीरमा भूत प्रेत पिशाच जागिर प्रेत आत्मा प्रेत डाइ डङ्किनी छ निकालिदिनुहोस्। हे परमात्मा, हे परमेश्वर, तपाईँ नै त्रिबन्धुहरू, आज तपाईँको ठाउँमा आएको छ हामीहरू, निकालिदिनुहोस् है, निकालिदिनुहोस्। हे वनदेवता वनदेवी महाराजा महाराज, हे लडेको हे लडे झाँक्रीहरू निकालिदिनुहोस्। पक्का कसैको शरीरमा पुरानो पुरानो बिमारी छ भने निकालिदिनुहोस् है। जय भोले बाबा, जय त्रिकालदेखि, जय शिवशङ्कर, जय लडेको झाँक्री, जय शमशान काली मसान काली रक्त काली वीरभद्र नमः, जय वनका देवता वनका देवी महाराजा महारानी, अल्लाह अकबर मोहम्मद रसुल ला बिस्मिल्लाह नमः। जय परमात्मा परमेश्वर शिव भगवान, जय परमात्मा परमेश्वर गुरु गोविन्द, जय परमात्मा परमेश्वर साईनाथ, जय परमात्मा परमेश्वर बौद्ध भिक्षु। ओम भगवते वासुदेवाय नमः। नमस्ते। लोए लो खेल्दै खेल्दै आइज, खेल्दै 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 आइज, पुरा पुरा रूपमा आफ्नो आफ्नो रूपमा आइज, आफ्नो आफ्नो रूपमा आइज, आफ्नो रूपमा आइज। पुरा पुरै चल, पुरा आउने पुरा आउने, चल अझै मैले भने चल पुरै खेल्दै खेल्दै आउने, पुरै पुरै। यति बेला एकजना बिमारी यहाँ पनि, यहाँ पनि छ बिमारी छ, यहाँ नानी एउटा छ बिमारी, ठिक छ नि। जय भोले बाबा, जय त्रिकालदेखि, जय शिवशङ्कर, जय लड्डु कोटी कोटी भन। हे वनदेवता, हे वनदेवी भन फेरि, हे महाराजा, हे महारानी, हे कुलदेवता, हे कुलपित्रहरू, हे लड झाँक्री गुरुबा, शान्ति होइदिनु। ओम शान्ति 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 शान्ति। हुन्छ हुन्छ। जय भोले बाबा, जय त्रिकालदेखि, जय शिव, जय लड्डु झाँक्री कोटी लो गुरुबा। के खेलालाई है यसै लाला बच्चा भूत प्रेत दिएछ हामीले जस्तो छ त्यस्तै हुन्छ है। मलाई आँखामा हेर्नु, मलाई आँखामा हेर है, मलाई किन आँखामा हेर्ने?
बस्नु नि त हौ अन्त यता आएर। लगाएको होइन।
हाल्ने नि अब हेर्ने कस्तो हुन्छ है, शरीर फिजिकल कस्तो हुन्छ, नापा कस्तो हुन्छ, बुझ्यो हेर्नु। चल है, छोड्दै छोड्दै चल है, पुरा छोड्दै पुरा छोड्दै अब पुरै पुरा छोड्दै गिर्छ यो, गिर्छ भने पुरा जम्मै गिर्छ यो, गिर्छ गिर्छ भने गिर्छ। मैले भने गिर्छ लागेछ, त्यतिकै निकाल्दैन, के छ लागेछ फेरि निकाल्छ। गुरुले सोध्दैछ होला, ए गुरुले त्यतिकै निकाल्दैछ, हो कि हामीले पुरा त्यतिकै निकाल्दैन, यतिकै छ निकाल्छ, निकाल्छ, तपाईँको सामने निकाल्छ, हो कि होइन? बिमारी छ यो होइन कि मैले जादु गरेको, ठिक छ, बिमारी होइन हामी। त्यस कारणले यसलाई के छ शरीरमा मोटाउनु दिएको छैन, खाएको पिएको के छ लाग्नु दिएको छैन यसलाई। यो के छ यसलाई नेगेटिभ एनर्जीमा के छ त्यो लडिरहेको छ। यसलाई सिधा ठिक छ नि। यो कुनै जादु गरेन, म जादु सिकेर आएको होइन, मैले भनिसकेँ मबाट फौजी रिटायरमेन्ट फौजी हो, म कहिले झुट बोल्दैन। अब यसको कुरा सुन्नेले के भन्नु, सबसे पहिला यसलाई पढ्नु पर्दाखेरि तँलाई निद्रा लाग्छ, लाग्छ लाग्दैन? पढ्नु बसेकोले अन्त के हुन्छ, झम झम हुन्छ, हुन्छ कि भन्नाले कस्तो हुन्छ, मुख खोलेर बोल, कस्तो हुन्छ, जोरसे भन्न, पढ्दाखेरि कस्तो लाग्छ, सक्छ तैँले? पढ्नु बस्ने बित्तिकै झम झम लाग्छ, हो कि होइन? विश्राम आयो निद्रा लाग्छ फेरि, लु कसो हो कि होइन? त्यति जाने सोचिरहेको छ, हो कि होइन? त्यस्तो भन्नु जो सही छ सही छ, सत्य हो सत्य हो, जो छैन त्यसलाई जबरजस्ती छ कि छ बिमार भन्ने होइन। यो चेकअप गरेको मैले फेरि के गरेको चेकअप, यो छोरीहरूलाई निकालेको कि हाम्रो छोरीहरू किन यसरी अलिकति हुष्टपुष्ट भएको छ नि कारण थियो, ठिक छ? ल भेट्न हो, ठिक छ नि, जानु अहिले बाटो बाटो ठुलो तँलाई त अहिले त उपचार गर्नु छ, ठिक छ नि। यो जो छ सही छ, जो छैन छैन, नानी तँ आइज। यसको मतलब हो कोही चिज चाहिँ छोरी मान्छेको शरीरमा छ भने त्यसरी हुन्न कि पढ्ने केटीलाई पढ्नु दिन्न, कोही यहाँनिर कोही जादु सादु के गरेको छैन, लेकिन के छ आफ्नो पहिला झाँक्रीहरूको शक्ति थियो, पहिला हाम्रो पहिला पुर्खो बुढोहरूको त्यही शक्ति हामीले लुगाएको छ। बाँकीहरू जसले भन्छ त्यो अनाथ कुरा सुन्ने होइन, त्यो सही छ। कपाल खोल्छु, पहिला आँखा हेर्नु, पहिला आँखा हेर्नु, यो त लाठी बाटी सोझो, ठिक छ नि, सोझो त सोझो छ, लेकिन फेरि पनि त्यति साह्रो त सोझो छैन, त्यो नि ठिकै छ, ठिक छ। म हेर्दाखेरि आँखामा सक्छ नि, गिन्नु सक्छ है, रेडी नै भएर म भन्छु, ठिक छ। यो त कस्तो लाग्छ, अलग्गै लाग्छ होला यहाँ मलाई हाल्दाखेरि के आयो पर पकाउनु पुरा शरीर कहाँ बस्छ हुन्छ, पुरै पुरा डर लाग्छ, पुरा शरीर काँप्छ अब त्यो त, पुरा शरीर काँपेर आउँछ हेर्नु, अब रुनु पनि लाग्छ होला अब पुरा नानी लड्छ यो पुरा छोड्दैलाई बहुत दिन भयो यो पनि, चल छोड्दै, पुरा छोड्दा, पुरा छोड्दा, सब लुकेर बसेको रहेछ। के हुन्छ, लुकेर बसेको हुन्छ मान्छेको शरीरभित्र। छोड्दै, पुरा छोड, पुरा छोड्दै, पुरा छोड्दै, चल हट। ठिक छ नि, यस्तो बसेको हुन्छ, ठिक छ नि। त्यो के हुन्छ, लुकेर बसेको बिमार। तपाईँको घरमा तर गाउँमा एउटा थियो झाँक्री आएको छ, एउटा झाँक्री चुट्याउने झाँक्री हो, कहाँको हो? चुट्याउने घर हो, नेपालको झाँक्री हो। ठिक हामीले साकासामा खेलेको झाँक्री हो, ठिक छ नि। पहिला पुर्खोको झाँक्री आजभन्दा 500-600 वर्ष पहिलाको झाँक्री हो, ठिक छ नि। यस्तो झाँक्रीको शक्ति थियो पहिला, अहिले पनि छ, लेकिन पूजा राम्रो गर्नुपर्छ। अहिले धेरै धामी झाँक्री छ, धेरै उल्टापुल्टा गरेको छ मान्छेलाई। ए नचाहिने हावालाई, यस्तो बतासलाई के को बाबु बतास जो लागेछ त्यही भन्न हौ, होइन? अब लागेछ भने भन्, सिधै भूत लाग्ने भूत लागेछ भन्ने, त्यो भूत लागेछ निकाल पनि त्यसलाई। यदि तैँले भन्नु जाँदैछ, यसलाई भन्छ के अरे नाक लागेछ भने, नाक तैँले लागेको देखिस्, निकाल्नु किन सक्दैन तँलाई? मान्छेको शरीरमा तैँले किन यतिको भन्छ? त्यो बिचरा त्यो नानीले त रात दिन खानै, त्यसले मलाई नाक लागेछ भन्छ, आमा बाबालाई सुत्नै दिँदैन त्यसले फेरि नकसो, लेकिन त्यसलाई के छ, एउटा सङ्घको बिमार हालिदिन्छ। भूत लागेको छ निकाल्दै, नानीलाई राम्रो उपकार गर। हामी जान्नु भनेको उपचार गर्ने हो, कसैलाई मनको शङ्का हाल्ने होइन। भन्ने राम्रो गऱ्यो भने ठट जा, यो एकैछिनमा राम्रो पनि हुन्छ। हेर्नु अहिले म यसलाई यो फटक राम्रो पनि जान्छ, हेर्नु, ठिक छ। यो राम्रो पनि गरिदिन्छ यसलाई म एकैछिनमा हुन्छ, त्यतिकै टाइम नहेरी बढाएर जान्छ, यो अलिक साइड यो जान्छ, यो फटक जान्छ, यो कसैको लागि राम्रो हुन्छ। जिन्दगी बचाउन हाम्रो काम हो। मैले त्यही भनेको कि हाम्रो मेन कुरा हो, भर्खर युवा केटाकेटीहरूलाई आत्महत्या नहोस्, त्यसलाई बचाउँ। बुढो 80 सालको बुढो आउँछ, 90 सालको बुढो आउँछ, या आइमी मान्छे आउँछ, मलाई राम्रो गर्दै भने, अरे उनले त त्यो संसार बाँचिसक्यो नि त, देखि देखेन त्यो संसार त उनीहरूले के गर्यो, 70-80 साल त उनीहरूले बाँच्यो संसार पृथ्वीमा, हो कि होइन? यो भर्खर लाला बाला केटाकेटीले आएको चाहिँ देखेको छैन, त्यसको के किसिम भयो भने कस्तो नराम्रो लाग्छ। कसको एउटा छोरा एउटा छोरी होला, त्यो बचाउने कर्तव्य हो। त्यस कारण हामी हेर्छौँ। चल अब चल, छटपटाएर छटपटाउँछ अझै यो नानी बस्न एकछिन। चल बहुत राम्रो छ, जहाँबाट आएको ती जा, बुझिस्? दुःख दिने झाँक्री उहाँ छ, लड जाने फिल्ड झाँक्री, ठिक छ नि? यसो दुःख दिने होइन, ठिक छ? यसरी दुःख दिने होइन। जय भन्दै त वनवासीमा पुग्यो, कोटी कोटी प्रणाम। गई झाँक्री गई 3 वर्ष गरेर तिनै वर्ष हामी तँलाई हामीले बिदाबारी गरेको है। तेरो अन्तिम इच्छा जो भी छ सबै दिएर जानेछु आमा है। छोडेर जानुपर्छ है, छोडेर जानुपर्छ, ठिक छ? पुरा छोडेर जानुपर्छ। त्यहाँदेखि कसरी हुन्छ यो छोड्छ यसले, ठिक छ नि? मानेन फेरि घरको परिवार छ नि, मलाई सम्पर्क गर्नु, ठिक छ नि? कसरी कट गर्छु अलिकति साइडमा है। है लो, राम्रो मान्छे छ, कोही मतलब छैन हामीलाई। त जहाँबाट आएको थिएँ त्यताबाट जा, कहाँबाट घुस्थिस्, नाकबाट घुस्थिस्, मुखबाट घुस्थिस्, आँखाबाट घुस्थिस्, कहाँबाट घुस्थिस्, मुख खोलेर जा, त मुख खोल्दै, मुख खोलेर छोड्दै, नानीलाई छोड्दै आजबाट मुख खोलेर जा, पुरा मुख खोलेर जा, मुख खोलेर जा, पुरा छातीबाट जान्छ, कति छातीबाट जान्छ, पुरा कति छातीबाट जान्छ, पुरा छातीबाट जा, पुरा छाती कसरी उठाएर जान्छ, पुरा छातीबाट जा, पुरा जान्छ, पुरा छातीबाट जा, पुरा छातीबाट जा, पुरा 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 उठेर जा, पुरा छातीबाट कसरी उठाउँछ छाती, पुरा छोडेर जा, पुरा पुरा जा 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 जा, पुरा छोड्दे, पुरा छोड्दे, मुख खोलेर जा, पुरा अझै छोड जा, पुरा छोड्दे, चल शान्ति, ओम प्रेतात्मा शान्ति, ओम प्रेतात्मा शान्ति, ओम प्रेतात्मा शान्ति, शान्ति, पुरा मुख खोलेर जा, पुरा मुख खोलेर पुरा कोसिका निकाल्नुको लागि पुरा छाती कसरी उठाउँछ, छाती कसरी छाती उठाएर जान्छ, कसरी छाती उठाउँछ, कसरी छाती उठाउँछ तिमीले? पुरा छाती तुरुक्क उठाउँछ यसले, पुरा छाती उठाउँछ, पुरा छाती उठाउँछ, पुरा जसले पुरा जान्छ, पुरा खोल छाती उठा, छाती उठा, छाती उठा, कसरी छाती उठाउँछ, पुरा छाती उठा, पुरा छाती उठा, पुरा छाती निकल कोसिस गर, खुट्टा तन्कान्छ, पुरा खुट्टा तन्का जा, पुरा खुट्टा तन्का तिमीले, पुरा खुट्टा तन्का हो यसरी कसरी जान्छ तिम्रो, चल पुरा निकल निकल निकल, यसलाई हेर्नु है एकबार अझै नाम छोडेको छैन, भोलि सानो अहिले त ठिक हुन्छ यसलाई, 5-6 महिना लागि नानी राम्रो हुन्छ, ठिक छ नि? ल हेर्नु, त्यस्तो तपाईँले धामी झाँक्री किन नलाग्नु, ठिक छ नि? फेरि भन्छ 5-6 महिना तक राम्रो हुन्छ नानी, फेरि यसलाई पकाउन सक्छ, ठिक छ नि? यस्तो उपाय छ गर्नेलाई, किन किन्नु सक्छ नानी, किन छोडेको छैन भने गिर्छ, के गर्छ हाम्रोमा के हुन्छ, छोडेको छैन भने नि झाँक्रीलाई पठाउँछ,